र यो हरिहर आश्रम परमानन्द संस्कृत गुरुकुल यो ज्यादै यो देवघाट गाउँपालिकालाई पनि यसले उच्च राख्ने काम गरेको छ कि एउटा सूर्यतारा क्लब पोखराले यो तनहुँ जिल्लाका सम्पूर्ण माविहरूलाई 9 देखि 12 सम्मका माविहरूलाई एउटा वक्तृत्व बा कला कार्यक्रम राखेको थियो र कसरी चाहिँ समृद्ध गर्न सकिन्छ तनहुँ जिल्लालाई अथवा गाउँपालिकालाई कसरी समृद्ध गर्न सकिन्छ भन्ने विषयमा वक्तृत्व कला कार्यक्रम राख्ने क्रममा यो परमानन्द संस्कृत गुरुकुलको एकजना भाइ प्रथम भएर र तनहुँ तारा, जसको नाम चाहिँ तनहुँ तारा राखेको थियो, यसमा चाहिँ भाइलाई पनि गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। यसै गरी अस्ति भर्खरै यो गाउँपालिका र देवघाट सिकाइ केन्द्रको निबन्ध प्रतियोगिता भएको थियो, त्यसमा पनि यो परमानन्द संस्कृत गुरुकुल पहिलो र तेस्रो हुन आएको छ। यसले गर्दाखेरिमा यो परमानन्द संस्कृत गुरुकुल एउटा गुणस्तर शिक्षामा एउटा राम्रो फड्को मारेको छ भन्ने आशा हामीले लिएका छौँ र उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। र गाउँपालिकाको तर्फबाट एउटा चाहिँ सक्दो सहयोग पनि गर्न चाहन्छु कि मैले अघि नै स्वामी ज्ञानन्द सरस्वतीजी फेरि अहिले उता उहाँ व्यस्त हुनुहुँदो रहेछ र उहाँले मैले बिर्सेको छैन, दुर्गा बाबु हामी यहाँ आचार्य अथवा यमए भन्छ, यमए हामी यहाँ क्लास सञ्चालन गर्दैछौँ, गाउँपालिकाको तर्फबाट सहयोग गर्न पर्यो भनेर उहाँले माग राख्नु भएको छ कि मैले बिर्सेको छैन कि सक्दो सहयोग गाउँपालिकाको तर्फबाट र अरूले प्रदेश सरकार, केन्द्र सरकार अथवा चाहिँ संस्कृत विश्वविद्यालय कहाँ के गर्न सकिन्छ हामी त्यो सहयोग गर्न तयार छौँ। र हामी एकपटक आएका थियौँ, म आफूलाई एउटा लाज लाग्दै आइरहेको छ, यहाँ एकजना गुरुजी हुनुहुन्छ, म र प्रमुख प्रशासक अधिकृत रमेश सुवेदी हामी असारको वरिपरि हामी आएका थियौँ र हामी यो माथि ट्रस्ट बनाउने कुरा हामी बोलेर गएका थियौँ। र अहिले प्रमुख प्रशासक अधिकृत रमेश सुवेदी सरै हुनुहुन्छ, म पनि छु। यो अझै हाम्रो 3 वर्ष वरिपरि हाम्रो कार्यकाल छ र बोलेका कुराहरूलाई हामी पुरा गर्ने कुरा पनि म हजुरलाई यो वचनबद्धता गर्न चाहन्छु। मलाई लाग्छ अर्को वर्ष सायद यहाँ माघे हुँदैछ, अर्को होइन गुरु, अर्को वर्ष 78मा यदि हामी हाम्रो कार्यकाल पनि रहन्छ, यसमा यो महायज्ञको क्रममा पनि हामी चाहिँ जसरी गलेश्वर आश्रम, महेश आश्रममा पनि गाउँपालिकाको तर्फबाट सक्दो हामीले नैतिक र भौतिक सहयोग गऱ्यौँ। यसरी यो महायज्ञमा पनि हामी गाउँपालिकाको तर्फबाट नैतिक र भौतिक सहयोग गर्न पनि हामी तत्परता छौँ र चासो छ, इच्छा छ भन्ने कुरा पनि जारी गर्न चाहन्छु।